दक्षिण कोरियामा आज बिहान एउटा भयानक अनि डरलाग्दो हवाई दुर्घटना भएको छ। यो भिडियोलाई सुरु गर्नुभन्दा अगाडि यो सानो एउटा क्लिपलाई हेरौँ। अन्तर्राष्ट्रिय समाचार माध्यमका अनुसार जेजु एयरको यो विमानभित्र 175 जना यात्रु र 6 जना चालक दलका सदस्य गरी जम्मा 181 जना मानिसहरू थिए भने यो विमान थाइल्यान्डको ब्याङ्ककबाट फर्किएर दक्षिण कोरियाको पश्चिममा पर्ने मुआन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्दै थियो। अहिले बाहिरिएको भिडियोलाई हेर्दा उक्त विमान मुआन अन्तर्राष्ट्रिय विमानस्थलको रनवेमा अवतरण गरेर केही अगाडि गुडेपछि रनवेबाट उछिटेर एक्कासी आगो लागेको हामीले पनि देख्न सक्छौँ र बीबीसीका अनुसार पनि यो विमान रनवेबाट उछिटिएर सोही विमानस्थलको पर्खालमा ठोकिएर दुर्घटना भएको भन्ने विवरण अहिलेसम्म बाहिर आएको छ। विमान रनवेबाट किन र कसरी उछिट्यो भन्ने यकिन कारण अहिलेसम्म बाहिर नआए पनि त्यहाँका स्थानीय समाचार माध्यमको अनुसार मौसमको खराबी भएको कारण र विमानसँग चरा ठोकिएको हुन सक्ने अथवा यो कारणले गर्दाखेरि चाहिँ यो दुर्घटना भएको हुन सक्ने भन्ने कुरा अहिलेसम्म बाहिर आएको छ, तर पुष्टि हुन भने अझै पनि बाँकी छ। र यो विमानबाट अहिलेसम्म एकजना यात्रु र एकजना पाइलट दलका सदस्यलाई जीवितै उद्धार गरिएको खबर बाहिर आएको छ भने अहिलेसम्मको लागि मृत्यु हुनेको सङ्ख्या 85 जना पुगिसकेको छ, जसमा 46 जना महिला र 39 जना पुरुषको शव बाहिर निकालिएको छ। यस्तै दक्षिण कोरियाको अग्नि नियन्त्रण निकायका अधिकारीहरूले अधिकांश यात्रुले ज्यान गुमाएको हुन सक्ने अनुमान गरेका छन्, किनभने यो आगो लगाई यस्तो डेन्जर तरिकाले चाहिँ दुर्घटना भएको हामी सबैले देखिरहेका छौँ। केही व्यक्तिको जीवितै उद्धार गरिएको छ र उद्धार प्रयासहरू अहिलेसम्म पनि जारी रहेको एकजना अग्नि नियन्त्रकले रोएटर्स समाचार संस्थालाई भनेका छन्। एकजना विमानस्थलका अधिकारीले विमानको पछिल्लो भागबाट मानिसहरूलाई उद्धार गर्ने प्रयास भइरहेको पनि समाचार माध्यमलाई जनाएका छन् र सो विमानमा 173 जना दक्षिण कोरियाका नागरिक र 2 जना थाई नागरिक रहेको योहनपाले जनाएको छ। दुर्घटनाको कारण खुलेको छैन, तर अघि नै मैले भनिहाल्यो स्थानीय समाचार माध्यमहरूले विमानको प्रणालीमा चराले क्षति पुर्याउँदाखेरि यस्तो भएको हुन सक्ने विवरणहरू अहिलेसम्म बाहिर ल्याइरहेका छन् र त्यहाँ अहिले त्यो समाचारहरू बाहिर आइरहेको छ। अहिले बाहिर आएको तस्बिर र भिडियोहरूलाई हेर्दाखेरि पनि विमानको तल्लो भाग हिस्ट्रिएको र त्यसले एउटा पर्खालमा ठक्कर दिएपछि पड्किएको तपाईँ हामीले यहाँ देख्न सक्छौँ। चराहरूले अवतरण गराउने ल्यान्डिङ गियरमा समस्या निम्ताएको हुन सक्ने भनेर भनिएको छ। उक्त स्थानको अग्नि नियन्त्रक निकायले खराब मौसम र चराले ठक्कर दिनु दुर्घटनाको सम्भावित कारण हुन सक्ने ठानेको छ। मुआन फायर डिपार्टमेन्ट प्रमुखले वास्तविक कारणबारे अनुसन्धान भइरहेको अहिले सञ्चार माध्यमहरूलाई बताएका छन्। उनले भने विमानको पछिल्लो भाग सग्लो छ, तर अरू भाग चिन्न नसकिने अवस्थामा पुगेको छ। उक्त विमानस्थलले सबै उडानहरू बन्द गरेको छ। कोरियाको अग्नि नियन्त्रण निकायले अहिलेसम्म एकजना चालक दलको सदस्य र एक यात्रुको उद्धार गरेको छ। मैले अघि नै भनिहालेँ। अरू भिडियोहरूमा कालो धुवाको मुस्लो होइन ठुलो लम्का आकाशतिर उडेको हामीले यहाँ त्यो अहिले एकदमै भाइरल बनिरहेको छ, त्यो देख्न पनि सक्छौँ। कोरियाको अग्नि नियन्त्रक निकायका अनुसार 80 जना अग्नि नियन्त्रक र 30 भन्दा बढी दमकल अहिले घटनास्थलमा खटिएका छन्, किनभने त्यो एउटा अन्तर्राष्ट्रिय विमानस्थल भएको कारणले गर्दाखेरि विमानस्थलभित्रै एउटा प्लेन चाहिँ ल्यान्ड गरेर अनि रनवेमा चाहिँ अन्तिममा जब चाहिँ ल्यान्ड गरेर रनवेमा अन्तिममा जब ब्रेक लाउने बेलामा रोकिने बेलामा चाहिँ रनवेबाट उछिटिएर छेउको पर्खालमा ठोकिएको यो एकदमै दुःखद घटना भएको छ। र मुहानको राजधानी सोलबाट करिब 288 किलोमिटर दक्षिणमा पर्छ यो एरिया चाहिँ। र दक्षिण कोरियाको उड्डयन उद्योग हवाईका सुरक्षाका मामिलामा बलियो रहेको अहिलेसम्म विश्वास गरिन्छ, तर यो पटक भने यस्तो दुर्घटनाहरू भएको छ र जेजु एयरको इतिहासमा यो पहिलो दुर्घटना भएको भन्ने कुरा पनि बाहिर आएको छ। सन् 2005मा स्थापित जेजु एयर दक्षिण कोरियाकै सर्वाधिक ठुलो मध्येको कम बजेटमा उडान गर्ने सेवा प्रदान गर्ने वायु सेवा हो र सो दुर्घटनापछि जेजु एयरले माफी पनि मागिसकेको छ। एउटा विज्ञप्ति निकाल्दै उसले भनेको छ, हामी जेजु एयर मुहान विमानस्थलमा भएको यो दुर्घटनामा क्षति बेहोरेका सबैसँग शिर निहुर्याएर माफी माग्छौँ। यो घटनापछि हाम्रो तर्फबाट गर्न सकिने सबै थोक हामी गर्छौँ, यो पीडाप्रति हामी क्षमा माग्छौँ, जेजु एयरले आफ्नो विज्ञप्तिमा भनेको छ। र यो दुःखदायी घटना एकदमै दुःख छ, जुनसुकै देशको भए पनि आखिरमा नागरिक हो र हवाई दुर्घटना एउटा यस्तो डरलाग्दो दुर्घटना भएको छ कि त्यहाँ चाहिँ दुर्घटना भयो भने त्यो भित्र भएको मानिसहरूको जीवित रहने चान्स एकदमै कम छ। र यो एउटा अन्तर्राष्ट्रिय मान्यता प्राप्त अथवा अन्तर्राष्ट्रिय हवाई उडान भएको र विमानस्थल भएको कारणले गर्दाखेरि पनि त्यहाँ छिटो उद्धार हुन सक्ने भएको अथवा छिटो उद्धार गरेको कारणले गर्दाखेरि दुईजना अहिलेसम्म जीवित भएको छ। आशा छ 85 र 2ले 87 जना भयो र बाँकी अन्य पनि केही जीवितै उद्धार गर्न सकिन्छ भनेर अहिले त्यहाँ मानिसहरू लागिरहेको छ। बाँकी अपडेट दिँदै गर्नेछौँ। अहिलेको लागि यति नै।